ई हुलाकी मार्ग जे बनलै तऽ एकर रोड जे ऊँचाके कारण हमरा ओकर धानके पानी बाढ़िके पानीके निकास नहि छै। ओहिमे की केने छै कि ओकर नीचा जे छै नीचा ओ नालाके पुरिके ओ सब ट्रैक्टरके आन जान किसान सब कुछ केलकै दुईटा किसान। एकर बाद ओ धानके बालीमे जे पानी लागलै तरमे धान ऊपरसँ पानी बहै रहै, तऽ हमरा आरू वडा कार्यालय एलियै। वडा कार्यालयमे आबिके निवेदन सेहो देलियै। निवेदन दए कऽ 17 गते निवेदन देलियै। निवेदन दए कऽ ओ दुईटा बान्ध कटा दिएलै। वडा कार्यालय वडा अध्यक्ष कोनो स्थान नहि राखलकै कि 4 दिना तक स्थान नहि राखलकै। तऽ पाँचमा दिना हमरा आरू आबि कऽ 11 बजे तलचा लगेलियै।
की नाम भेल अहाँके?
हमर नाम भेल शङ्कर यादव, देवानगंज गाउँपालिका वडा नम्बर 5। सबैजना मिलाएर त 200 बीघा जग्गा
200-250 बीघा छ, 200-250 बीघा छ। कते गरिब मान्छेले अहिले मर्छ, खाना पनि छैन,
अनि त्यो के भन्छ, त्यो तपाईँको जुन पानीहरू जम्ने छ त्यसको निकास पहिला थियो कि थिएन?
थियो। यो कृषि बाटो बनेर यो निकास बन्द भयो क्या।
अहिले बन्द छ।
यो हुलाकी मार्ग बनेर बाटो हामीहरूको पानीको निकास बन्द भयो, पहिला निकास थियो।
अनि अहिले चाहिँ अब सहमति भयो, अब त्यसलाई सफा गर्ने, पानी निकास गर्ने भन्नु।
नाला सफा गरेपछि हामीहरूको पानी गइहाल्छ।
अहिले जेपेसी अनुभव
अनि जेसिबी पनि आयो।
हजुर,
अनि वडा अध्यक्षले भन्दै थियो अस्तिदेखि नै पहल गरिरहेको छु, तर
त्यो सबै झुट नै, यो न काम लाग्ने वडा अध्यक्ष हो क्या, यो न काम लाग्ने।
सबै
अब किसानको दुख बुझ्ने उनी 17 को हामी निवेदन दियो 17 गते 18 19 20 गते 4 दिनसम्म केही गर्न सकेन, त्यो वडा अध्यक्ष के गर्न सक्छ?
अनि तपाईँहरूको अब माग पुरा भयो, अब तपाईँहरूले तलसा खोल्नु।
अब माग पुरा भयो, अब सबैजना आयो त्यो बाँध कटाउन, अब के माग के दिन्छ त्यो वडा अध्यक्ष? के कुनै कामैको वडा अध्यक्ष
हामीहरू
अनि जस्तै तपाईँहरूले त्यो धान बालीहरू नष्ट भएको त्यो
छैन।
क्षतिपूर्तिको लागि के कस्तो
क्षतिपूर्तिको लागि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो,
अब क्षतिपूर्ति त अब हामी त सबै गरेको छौँ, तपाईँहरू पनि हाम्रो पत्रिका साथीहरू पनि आउनुभएको छ।
के दिएको छैन,
अब के कस्तो पालिकाबाट हुन्छ कि के कस्तोबाट हुन्छ भन्ने उपलब्ध गराइदिन्छ भन्ने राम्रै छ, गराइदिएन भने हामी के गर्छौँ?
जस्तै यो धान बाली नष्टहरू हुन्छ नि त यसको तपाईँलाई सहयोगहरू जुन हुन्छ, जस्तै हावाहुरी बाढी पहिरोहरूबाट यदि क्षति भयो भने त्यसको सहयोग प्रदेश सरकारले गर्ने हो, त्यसको जिम्मामा हुन्छ।
हजुर, ए
त प्रदेश सरकारबाट कोही प्रतिनिधिहरू आएर अवलोकन गर्नुभएको छ छैन?
आएको छैन, आएको छैन।
आएको छैन, के आएको छैन,
यहाँहरूले जानकारी पनि गराउनु भएन।
गने जानकारी गनेको छ।
हामी त प्रदेशमा गराएको छैन, गराएको छैन।
को आउनु भएको छ?